नमस्कार, यो हो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्युजमा स्वागत छ।
असार 15 गते धान दिवस विविध कार्यक्रमको आयोजना गरी मनाइयो। करिब 80% नेपालीहरूको मुख्य पेसा कृषि भएकाले पनि खेतीपातीलाई निकै महत्त्वका साथ हेर्ने गरिन्छ। सोही कारण किसान वर्षभरिका लागि छाक जुटाउन यति बेला खेतमै व्यस्त हुन्छन्। आजका दिन असारे भाका गाउँदै एक अर्कालाई हिलो छ्याप्दै दही चिउरा खाई खेतमै रमाइलो गरियो।
छुपुमा छुपु हिलोमा धान रोपेर छोडौँला, बनाई कुलो लगाई पानी आएर गोडौँला। कृषि विभागका अनुसार नेपालमा करिब 14 लाख हेक्टर जमिनमा 47 लाख मेट्रिक टन धान उत्पादन हुन्छ। यो पर्याप्त भने होइन। नेपालले वर्षेनी अर्बौंको धान चामल आयात गर्नुपर्छ। कृषिका लागि चाहिने सिंचाई र मलको अभाव हुँदा यस्तो समस्या खेप्नु परेको हो।
अब प्राइम टाइम न्युजका हेडलाइन्स। आज असार 15 अर्थात् 16औं राष्ट्रिय धान दिवस मुलुकभर विविध कार्यक्रम गरी मनाइयो। सिंचाई र मलको अभावले किसानहरू भने मर्कामा।
कुलो, ड्याम, विभिन्न सिँचाइका कुलोहरू, सिँचाइको व्यवस्थापन गरेका छौँ, त्यसले पर्याप्त छैन।
धान चामलको माग भन्दा आन्तरिक उत्पादन कम। वार्षिक 62 लाख मेट्रिक टन धान खपत, चालु आर्थिक वर्षमा मात्र 31 अर्ब भन्दा बढीको आयात।
हामीलाई जति आवश्यकता हो नि, त्यो आवश्यकताको लगभग त्यो 12% मात्रै हो आयात।
आफ्नै कार्यकालमा मुलुकबाट गरिबी र बेरोजगारीको अन्त्य हुने प्रधानमन्त्रीको दावी। सरकारसँग मिलेर काम गर्न कंग्रेसलाई आग्रह।
मैले सरकार छोड्दा परिस्थितिमा परिवर्तन ल्याएर गरेर देखाउने मेरो।
राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाकै उपनिर्देशक आबद्ध कम्पनीलाई इन्फ्लुएन्जा परीक्षणको अनुमति, निशुल्क हुने जाँचको शुल्क पनि 4500 निर्धारण।
त्यो मापदण्ड अनुसार कोही प्राइभेटमा पनि कसैले टेस्ट गराउन चाह्यो भने गर्न सक्छ।
र T20 विश्वकप एसिया फाइनल क्वालिफायरका लागि 18 सदस्यीय नेपाली टोलीको घोषणा। युवा क्रिकेटर सन्दीप चोरा र भीम सार्की भने अटाएनन्। हामी निरन्तर न्युजमा छौँ। आज असार 15 गते मुलुकभर धान दिवस गरी मनाइएको छ। नेपालले 2062 सालदेखि असार 15लाई धान दिवसको रूपमा मनाउँदै आएको छ। कृषि विभाग अन्तर्गत गठित 16औं राष्ट्रिय धान दिवस तथा रोपाइँ महोत्सव मूल आयोजक समितिले बर्दियामा धान दिवसको विशेष कार्यक्रमको समेत आयोजना गरेको थियो। यस वर्ष धान दिवसको नारा धान खेतीमा प्रविधि र यान्त्रिकरण, चामल आयातमा न्यूनीकरण तय गरिएको छ। कृषि विभागका अनुसार नेपालमा करिब 14 लाख हेक्टर जमिनमा करिब 47 लाख मेट्रिक टन धान उत्पादन हुने गर्छ। तराईमा करिब 70%, पहाडी क्षेत्रमा 26% र हिमाली क्षेत्रमा 4% जमिनमा धान बाली लगाउने गरिन्छ। आजको दिन किसानले शक्ति प्राप्तिका लागि दही चिउरा खाने पनि प्रचलन रहेको छ। यति बेला दही चिउराले शरीरमा शीतलता प्रदान गर्छ र शक्ति सञ्चय हुने विश्वास पनि गरिन्छ। असार 15लाई नेपाली समाजमा दही चिउरा खाने पर्वको रूपमा पनि लिने गरिन्छ। खेतीपाती बाहेक अन्य पेसा वा व्यवसायमा लागेका नेपालीले पनि आज दही चिउरा खाई असार 15 मनाउने गरिन्छ। असार 15 गतेका दिन आज नेपालभर धान दिवस मनाइयो। नेपालले 2062 सालदेखि असार 15लाई धान दिवसका रूपमा मनाउँदै आएको छ। सरकारले धान खेतीमा प्रविधि र यान्त्रिकरण, चामल आयातमा न्यूनीकरण भन्ने मूल नाराका साथ धान दिवस मनाइरहँदा किसान भने पर्याप्त मल र सिंचाईको समस्या रहेको बताउँछन्।
सिँचाइको निमित्त पानी नहुँदाखेरि यसरी आज गारेको बिउ, आज काटेको बिउ अझै पनि धेरै समय 3-4 दिनसम्म पछिसम्म रोप्नुपर्ने बाध्यता छ। त्यो बाध्यता यस कारणले पनि छ कि सिँचाइका निमित्त आवश्यक पानी छैन। आवश्यक पानी नहुँदा यो खेतमा पानी लागिसकेको छ, यो खेतमा रोप्नुपर्ने छ तर अन्य खेतमा पानी छैन। त्यो पानी नहुँदा पनि यो खेतको खाली गर्नको निमित्त यहाँ रोपेको बिउलाई झिकेर यहाँ रोपाइँ गर्नका निमित्त उहाँहरूले धमाधम बिउ काटिरहनु भएको छ।
समग्र रूपमा चाहिँ यहाँको खेतीहरू लगभग 60-70% खेत चाहिँ सिँचाइ यो आकाशे पानी आकाशे खेतीको रूपमा सञ्चालन हुने हुनाले यो चाहिँ अहिले अभाव भएको देखिन्छ। यो जुन बनाएको हाम्रो सरकारले हाम्रो स्थानीय निकायले हामीले बनाएको जुन कुलो ड्याम विभिन्न सिँचाइका कुलोहरू सिँचाइको व्यवस्थापन गरेका छौँ, त्यसले पर्याप्त छैन। त्यो पर्याप्त भएको ठाउँमा केही ठाउँ रोपाइँ भएको छन्। यहीँ पनि अहिले हामीले मिसिनले पानी तानेर यो रोपाइँ गरेर अवस्था छ।
हामी रोपिरहँदाखेरि पनि यो पानी यहाँ तल खोल्साबाट तानेर रोपिरहेका छौँ। हाम्रो नम्बर 1 सिँचाइको प्रचुर मात्रामा सिँचाइको सुविधा हामीले पुर्याइरहन सकेका छैनौँ। दोस्रो कुरा, बेला बखत अब नेपाल सरकारले अनुदानमा उपलब्ध गराइएको मल वितरण प्रणालीमा बिचौलियाहरूको खेल भएको हामीले पाएका छौँ।
यही धेरै के यो श्रमिक नपाउने अनि मल बिउ पानी यस्तै समस्याहरूले र हामीलाई अप्ठ्यारो परेको छ।
मेसिन लाएर तानियो, आज 3 दिन भयो एउटा घरमा बल्ल बल्ल पाटियो, अर्को घर होला भने त आज आशै छैन, अब फेरि 3 दिन कुर्नुपर्ने हुन्छ।
सिँचाइको त्यति ठुलो समस्या छ।
सिँचाइको त्यति ठुलो समस्या छ। हामी बाहिरबाट काम गर्न भनेर यहाँ आएका मान्छे कतिपय दुःख पाएर बसिरहेका छौँ, काम दिनभरि हुँदैन।
सरकारले नै यो किसानहरूलाई चाहिँ मल बिउहरू चाहिँ निःशुल्क एउटा उपलब्ध गराइदियो भने किसानहरूलाई चाहिँ केही राहत मिल्ने थियो। अब किसानहरूले दुःख त गर्नुहुन्छ, उहाँहरूले जुन दुःख गरेको ती दुःख गरेको पनि उहाँहरूले बेच्दा त्यो उहाँहरूले त्यो प्रतिफलको चाहिँ फाइदा लिन सक्नु भइरहेको अवस्था छैन र ती अवस्थाहरूलाई चाहिँ हामीले सरकारबाट नै ती चाहिँ मल बिउहरूलाई चाहिँ उपलब्ध गराइदिन पाएदेखि हुन्थ्यो भन्ने कुराहरूलाई चाहिँ हामीले पहल पनि गर्दैछौँ।
पानीको अभावमा यसरी रोप्न ढिला भइरहेको छ भने, यस्तो बाँझो राख्ने परिस्थिति बनेको छ भने यान्त्रिकरणको प्राविधिकरणको कुरा भने धेरै परको कुरा भनेर किसानहरूको पनि गुनासो रहेको छ। पक्कै पनि सरकारले नारा त ठुला ठुला दिने गरेको छ, तर तपाईँ देख्न सक्नुहुन्छ यो सिँचाइको व्यवस्था हुन नसक्दा आज कारेको बिउ 4-5 दिन पछिसम्म पर्खिनुपर्ने अवस्था छ। यसले पनि सरकारलाई केही हदसम्म गिज्याइरहेको पनि देख्न सकिन्छ।
नेपाल कृषिमूलक देश भए पनि करिब 40 वर्षदेखि धान चामल आयात गर्ने गरेको छ। चालु आर्थिक वर्षमा मात्र 31 अर्बभन्दा बढीको धान चामल आयात भएको तथ्याङ्कमा उल्लेख गरिएको छ। नेपाल कृषि प्रधान देश माने पनि आफ्नै उत्पादनले माग धान्न सकेको छैन। वैज्ञानिक खेतीको अभाव, खेतीयोग्य जमिनको नाश, सिँचाइको समस्या मुख्य कारण मानिन्छ। खाद्यान्नमा 0% व्यापार घाटा बनाउने सरकारी लक्ष्य भए पनि चामल आयात बढ्दै जानुले तत्काल असम्भव देखिएको छ। एक रिपोर्ट।
2036 सालसम्म नेपालबाट विदेशमा चामल निर्यात हुन्थ्यो। त्यस वर्ष मात्र 24 करोड 38 लाख 63 हजार रुपियाँको चामल भारतमा निर्यात गरेको कृषि विभागको तथ्याङ्क छ। त्यसअघि नेपालले भारतसहित सार्क राष्ट्र मलेसियादेखि अमेरिकासम्म निर्यात गर्ने गरेको थियो। तर 2036 यता नेपालले निरन्तर चामल आयात गरिरहेको छ। 2036देखि 2068 सालसम्म नेपालको जनसङ्ख्या 28% बढेको छ भने धान उत्पादन 3% मात्र बढेको छ। यो आर्थिक वर्षको 11 महिनासम्मको तथ्याङ्क अनुसार 31 अर्ब 2 करोड 48 हजार रुपियाँ बराबरको चामल आयात भएको छ।
कुल हामीलाई जति आवश्यकता हो नि, त्यो आवश्यकताको लगभग त्यो 12% मात्रै हो आयात भएको चाहिँ। अब त्यसलाई कति ठुलो मान्ने, अब त्यो 12% कमै त होइन, तर हामीलाई जति चाहिन्छ नि चामल, त्यसको चाहिँ करिब 12% जति मात्रै हाम्रो आयात हुने हो। त्यसमाथि पनि अर्को के छ भन्नुहुन्छ तथ्याङ्क भन्नुहुन्छ भने, यदि हामीले यहीँ उत्पादन भएको मोटा र मध्यमको होइन हामीले सेवन त्यसको उपभोग बढी गर्ने हो भने पछिल्लो 10-12 वर्षको कुरा गर्ने हो भने 1-2 वर्ष बाहेक अरू वर्ष चाहिँ हामी सरप्लस भन्छ नि, हामीलाई पुगेको छ।
धान खेतीका लागि सरकारी अनुदानमा कमी, सिँचाइ अभाव, खेतीयोग्य जमिनको नाश, वैज्ञानिक कृषि प्रणालीमा प्रवेश गर्न नसक्नु, उत्पादन बढाउन नसक्ने कारण मानिएको छ। आर्थिक वर्ष 2075-76मा 56 लाख 10 हजार मेट्रिक टन धान उत्पादन भएको थियो। नेपालमा वार्षिक कुल 62 लाख मेट्रिक टन धान खपत हुन्छ। यसअनुसार अझै 6 लाख मेट्रिक टन धान उत्पादन कम देखिन्छ। सरकारले कृषि उत्पादन वृद्धि गर्नका लागि प्रधानमन्त्री कृषि जोन कार्यक्रम लागू गरेको छ। तर यो कार्यक्रममा धान उत्पादनलाई कम महत्त्व दिएको जानकारहरू बताउँछन्।
किसानले समयमा नै बिउ नपाउने, बिउ पाए पनि गुणस्तरीय नहुने, त्यसमा फलहरू नफल्ने, किसानले त्यतिकै दुःख पाउने, समयमा नै हामीले ऊहरू सिँचाइको जो व्यवस्थित नभएर सिँचाइहरू नभएको कारणले समयमा नै किसानहरूले आफ्ना बालीहरूलाई लाउन नपाउने र फेरि पनि किसानले जति दुःख गरेर काम गरे हुन्छ फेरि बजारमा जुन मूल्य पाउनु पर्ने हो किसानले पाइरहेको छैन।
अहिले हामी रोपिरहँदाखेरि पनि यो पानी यहाँ तल खोल्साबाट तानेर रोपिरहेका छौँ। हाम्रो नम्बर 1 सिँचाइको प्रचुर मात्रामा सिँचाइको सुविधा हामीले पुर्याइरहन सकेका छैनौँ। दोस्रो कुरा, बेला बखत अब नेपाल सरकारले अनुदानमा उपलब्ध गराइएको मल वितरण प्रणालीमा बिचौलियाहरूको खेल भएको हामीले पाएका छौँ।
अहिले देशभर 15 लाख हेक्टर क्षेत्रफलमा धान खेती हुन्छ। त्यसमध्ये 65%मा सिँचाइ छैन। असार 15 सम्म 50% रोपाइँ सकिनुपर्छ। तर यस वर्ष मनसुन ढिलो गरी सुरु भएकाले अहिलेसम्म 12% रोपाइँ भएको छ।
यो जलवायु परिवर्तनसँग जुझ्ने पनि हो। अब यसको लागि पनि हाम्रो केही प्रविधिहरू विकास भएको छ। हेर्नुहोस्, जस्तै अब हाम्रो सुक्खा सहन सक्ने जातहरू निस्किएको छ होइन, सुक्खा सिरिजको जातहरू 1 2 3 4 5 6 सम्म छ सिरिज, सुक्खा 1 सुक्खा 2 गरेर 6 सम्म छ। त्यसै गरिकन अब यो पोहोर साल यहाँले थाहा पाउनुभयो, पूर्व मध्य तराईमा हाम्रो निकै ठुलो होइन बाढीको प्रकोप भयो अघिल्लो वर्ष, त्योभन्दा अघिल्लो वर्ष होइन, डुबानमा पर्यो। त्यो डुबान सहन सक्ने जातको पनि विकास भएको छ हामी कहाँ होइन, स्वर्ण सब 1 2 भन्ने त्यस्तो जातहरू छ। अब भएन भनेर प्रविधिले फड्को त मारेकै छ।
पछिल्लो समय गाउँघरमा फापर, कोदो, मकैको ढिँडो, च्याख्ला खाने चलनलाई चामलले विस्थापित गरेको छ, जसले गर्दा चामलको माग बढेको विज्ञहरू बताउँछन्। यस वर्ष ब्राउन राइस मात्र 3 करोड 85 लाख रुपियाँको भित्रिएको छ। क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट पवन तामाङको रिपोर्ट।
प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो कार्यकालमै मुलुकबाट गरिबी र बेरोजगारी अन्त्य गर्ने दावी गर्नुभएको छ। राष्ट्रिय श्रम तथा रोजगार सम्मेलनको आज काठमाडौँमा उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले शिक्षालाई जीवन उपयोगी बनाएर मुलुकमा विद्यमान गरिबी र बेरोजगारी अन्त्यका लागि सरकारसँग मिलेर काम गर्न प्रमुख प्रतिपक्ष दल नेपाली कंग्रेसलाई आग्रह पनि गर्नुभएको छ। रोजगारीको अवसर सृजनाका लागि सरकारले कृषि, उद्योग र पर्यटन क्षेत्रको विकासमा विशेष जोड दिएको उहाँको भनाइ थियो।
र अब हामीले भावी सन्ततिलाई यही गरिबीको सामना गर्ने परिस्थिति हस्तान्तरण गर्ने होइन, गर्न हुँदैन। हामीले परिस्थितिमा परिवर्तन ल्याउनुपर्छ। गरिबी हस्तान्तरण गर्ने होइन, बेरोजगारी हस्तान्तरण गर्ने होइन। त्यसकारण म भन्न चाहन्छु, म मेरो कार्यकाल टुङ्गिँदा यस स्थितिमा अधिकतम सकारात्मक परिवर्तन ल्याउँछु। मैले सरकार छोड्दा परिस्थितिमा परिवर्तन ल्याएर गरेर देखाउने मेरो उद्देश्य छ।
कार्यक्रममा श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले मुलुकभित्रै रोजगारीको अधिकतम अवसर सिर्जना गर्न र वैदेशिक रोजगारलाई व्यवस्थित बनाउने गरी सुझाव संकलनको उद्देश्यले सम्मेलनको आयोजना गरिएको जानकारी दिनुभयो। श्रम बजारका लागि आवश्यक दक्ष जनशक्ति उत्पादनका लागि आवश्यक नीति, योजना तथा कार्यक्रम तय गर्न आयोजित कार्यक्रम भोलिसम्म चल्ने विज्ञले रोजगारीको अवसर सिर्जना हुने विभिन्न क्षेत्रको पहिचानसहितको कार्यपत्र प्रस्तुत गर्ने कार्यक्रम तय भएको छ।
हामी निरन्तर न्युजमा छौँ। छवटा मधेस केन्द्रित दल मिलेर राष्ट्रिय जनता पार्टी विवादमा रुमलिएको छ। आन्तरिक किचलोका कारण राजपाले एकताको महाधिवेशनसम्म गर्न सकेको छैन। अहिले मुख्यत आन्दोलन, समाजवादी पार्टीसँगको एकता जस्ता विषयमा विवाद छ। पार्टीका केही व्यक्तिका कारण समस्या भएको अध्यक्ष मण्डलका सदस्यहरू नै एकअर्कालाई दोष दिन्छन्। जानकारहरू भने पदको स्वार्थका कारण किचलो भएको ठहर गर्दछन्। एक रिपोर्ट।
अध्यक्ष मण्डलको व्यवस्था गरिएको छ। यसलाई पदलोलुपको संज्ञा दिनेहरू पनि उत्तिकै छन्। संविधान संशोधनको अडान राखेको राजपामा आन्दोलनमा जाने वा नजाने भन्ने विवाद छ। अर्कोतर्फ समाजवादी पार्टीसँगको एकताबारे समेत अध्यक्ष मण्डलभित्रै सहमति हुन सकेको छैन। कैलाली घटनाको छानबिन गर्न सरकारले गठन गरेको गिरीशचन्द्र लालको संयोजकत्वमा गठन भएको आयोगको प्रतिवेदन सार्वजनिक गराउन दबाब दिनुपर्ने विषयमा सम्म विवाद भएको कार्यकर्ताहरूको गुनासो छ। अध्यक्ष मण्डलभित्रै उद्दण्ड र अराजक जमात रहेको अध्यक्ष मण्डलका संयोजक अनिल झा स्वीकार गर्नुहुन्छ।
राजपामा के भन्छ अब विभिन्न पार्टीहरू मिलेर एउटा पार्टी बनेकोले उदण्ड व्यक्तिहरू पनि हुन सक्छन्, कोही चाहेर पनि नबोलिरहेको पनि हुन सक्छन्, लागेर पनि चुपै रहौँ यो विषयमा किन ततमम गर्ने मान्छे पनि होलान्। विभिन्न प्रकारका मान्छेहरूको समूह हुन्छ एउटा पार्टी। तर के भन्छ राजपा कसैसँग माग्ने, राजपालाई कसैले दिने, राजपालाई भिख दिएन भने राजपा नबाँच्ने, यस्ता कुराहरू कसैले गरिरहेको छ भने त्यो बहुतै गलत सोचाइ हो।
अध्यक्ष मण्डलका संयोजकले नै पार्टी गतिविधिबाट असन्तोष प्रकट गरिरहँदा प्रवक्ता केशव झा भने प्रजातान्त्रिक पार्टीमा हुने विवादलाई सामान्य मान्नुहुन्छ।
लोकतन्त्रमा यो विचारकै त महत्त्व हुन्छ नि। आज हामी यो फेरि डेमोक्रेटिक पार्टी हो, यो त कम्युनिस्ट पार्टी त होइन। डेमोक्रेटिक पार्टी भनेको यो मास बेस पार्टी हो, कम्युनिस्ट पार्टीहरू क्याडर बेस पार्टी हुन्छ। त क्याडर बेस पार्टी जस्तो तपाईँले अनुशासित ढङ्गमा एकदम मिलिटेन्ट सेमी मिलिटेन्ट जस्तो चलाउन मिल्दैन। यो डेमोक्रेटिक पार्टीहरूमा मास बेस पार्टी हुन्छ, सबैको वैचारिक स्वतन्त्रता हुन्छ। हामीले यो संविधानलाई मानेका छौँ। संविधानमा वाक स्वतन्त्रताको अधिकार त सबैलाई छ, मौलिक हक हो, त्यो फन्डामेन्टल राइट्स हो। त्यस कारणले बोल्न सक्छन्, त्यसलाई चाहिँ अन्यथा लिनु हुँदैन।
महाधिवेशनपछि मधेसको राजनीतिमा राजपाको उपस्थिति प्रभावकारी बनाउने नेताहरूले बताउने गरेका छन्। तर मिति तोकिए पनि महाधिवेशन अन्यलमै छ। नेताहरूमा पदको लोभले यस्तो समस्या निम्तिएको जानकारहरू बताउँछन्।
सधैँ दुविधालाई राजनीतिको आधार मान्ने र सुविधालाई आफ्नो व्यक्तिगत रूपबाट प्रयोग गर्ने, अर्थात् जनतालाई उचालेर सत्ता थर्काउने र सत्तालाई बार्गेनिङ गरेर जनतासँग बेमेलको राजनीति गर्ने काम राजपाले गर्दै आएको छ। र मधेससँग सम्बन्धित राजनीति नगरेका कारण, अर्थात् मधेसीका लागि राजनीति नगरेर मधेसीका नाममा राजनीति गर्ने दल भएका कारणले गर्दा यो दल बिस्तारै बिस्तारै खुइलिँदै जान्छ।
चक्रिय प्रणाली अनुसार राजपामा दुई दुई महिनाका लागि अध्यक्ष मण्डलका अध्यक्ष परिवर्तन हुन्छ। नेतृत्व परिवर्तनसँगै कार्यशैली पनि फेरिने गरेको भन्दै कार्यकर्ता रुष्ट बनेका छन्। क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट हेमराज खड्का, काठमाडौँ।
नेकपाको कार्यदिशामा नेताहरूको फरक फरक भनाइ आइरहेको छ। पूर्व एमाले विशेष गरेर केपी शर्मा ओली निकट नेताहरूले जनताको बहुदलीय जनवाद नै कार्यदिशा भएको बताउने गरेका छन् भने अध्यक्ष पुष्पकमल दाहाल निकटले जनताको जनवाद भन्ने गरेका छन्। हालै नेकपा सचिवालय सदस्य ईश्वर पोखरेलले नेकपाको राजनीतिक कार्यदिशा जनताको जनवाद भनिए पनि आधारभूत मूल्य मान्यताहरू जनताको बहुदलीय जनवाद नै रहेको बताउनु भएको छ। उहाँले पार्टीको राजनीतिक कार्यदिशाबारे विवाद गर्नुको औचित्य नरहेको समेत स्वरूप भन्दा पनि सारमा बुझ्न कार्यकर्तालाई आग्रह गर्नुभएको छ। उहाँको यही भनाई आजको बाइट अफ the डेमा।
सार बोक्नु पर्यो, स्वरूपको कुरामा बहस किन गरिरहने? हाम्रो जनताको बहुदलीय जनवाद भनेको त्यसका तिनवटा कुरा छन्। जनता भन्नाले वर्गीय पक्षधरता, बहुदलीयता भनेको हामी अधिनायकवादमा जान्नौँ भन्ने कुरा, जनवाद भनेको नयाँ खालको डेमोक्रेसीको कुरा हो। बहुदलीय जनवादका सबै कुरा संविधानको सर्वोच्चता, कानुनको शासन, आवधिक निर्वाचन, नियन्त्रण र सन्तुलन, शान्तिपूर्ण प्रतिस्पर्धा, होइन, प्रतिस्पर्धाको राजनीति, मानव अधिकारका कुरा, होइन, यी सबै खालका कुराहरू जुन छन्, अब जनताको बहुदलीय जनवादले ल्याएका कुरा मान्ने, पालन गर्ने, अनि भन्न चाहिँ अहिले त्यो नभनौँ न त जनताको बहुदलीय जनवाद, जनताको जनवाद भनौँ, कुरा यस्ता छन्।
अब मेन न्युज। काठमाडौँको टेको स्थित राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा मात्रै सबै प्रकारका इन्फ्लुएन्जा भाइरसको परीक्षण हुन्थ्यो, त्यो पनि निशुल्क। तर स्वास्थ्य मन्त्रालयले सचिव स्तरीय निर्णयबाट जेठ 29 गते काठमाडौँको कमलपोखरी स्थित central diagnostic laboratory and research सेन्टरलाई इन्फ्लुएन्जा परीक्षणको अनुमति दिएपछि अब सर्वसाधारण चर्को शुल्क तिर्न बाध्य हुनेछन्। एक रिपोर्ट।
देशभरका ए र बी श्रेणीका ल्याब सञ्चालकको अनुमति दिने तथा तिनको नियमन र अनुगमन गर्ने राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले पनि मन्त्रालयको पत्राचारपछि मात्रै इन्फ्लुएन्जा परीक्षणको अनुमति Central Diagnostic Laboratory and Research सेन्टरलाई दिएको थाहा पायो, जबकि यस्तो अनुमति दिने अधिकार जनस्वास्थ्य प्रयोगशालालाई मात्रै छ।
त्यसमा म धेरै कमेन्ट गर्न चाहिनँ। मैले पनि केही दिन अगाडि मात्र मन्त्रालयबाट एउटा पत्र प्राप्त भएको थियो, त्यो पत्र मार्फत चाहिँ मैले जानकारी पाएको छु। निजी क्षेत्रको एउटा सेन्ट्रल डायग्नोस्टिक ल्याब भन्ने उहाँले चाहिँ पर्मिसन पाउनु भएको रहेछ भनेर मैले त्यो चिठी मार्फत थाहा पाएँ।
स्वास्थ्य मन्त्रालयले सेन्ट्रल ल्याबलाई इन्फ्लुएन्जा परीक्षण गर्ने अनुमति सहित 4500 देखि 4700 सम्म शुल्क लिन सक्ने बाटो समेत खोलिदिएको छ, जबकि राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा इन्फ्लुएन्जा परीक्षण निशुल्क हुन्छ। अचानक निजी क्षेत्रको ल्याबलाई इन्फ्लुएन्जा परीक्षणको अनुमति दिनुको मुख्य कारण हुन् विष्णु उपाध्याय, जो राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला अन्तर्गतको नेसनल इन्फ्लुएन्जा सेन्टरका इन्चार्ज हुन्। Upadhyay Central Diagnostic Laboratory and Research सेन्टरमा पनि आबद्ध छन्। सेन्ट्रल ल्याबले इन्फ्लुएन्जा परीक्षणको प्रस्ताव गरेपछि स्वास्थ्य मन्त्रालयद्वारा गठित समितिले पूर्वाधार र जनशक्ति अपुग भन्दै अनुमति नदिन सुझाएको थियो। सुझाव विपरीत अनुमति पाएको ल्याब भने सरकारले किट उपलब्ध गराए निशुल्कै परीक्षण गरिदिने बताउँछ।
अहिले सरकारले जुन 4500 जुन गरिदियो, त्यो 4500मा वास्तवमा हामीले कस्ट टु कस्टमा बिरामीलाई चाहिँ त्यो दिने हो। त्यसबाट चाहिँ हामीलाई त्यो इन्फ्लुएन्जा टेस्टबाट यो ल्याबलाई फाइदा हुन्छ भन्ने कुरो हामीले सोचेकै छैनौँ। अझ त हामीले त्यो विभिन्न मिटिङको क्रममा स्वास्थ्य मन्त्रालयमा हामीले के पनि भनेका थियौँ भनेदेखि एनपिएचएलले सबै टेस्ट त फ्रीमा गर्दैन नि, एनपिएचएल टेकुले पनि विभिन्न 3-4 वटा टेस्ट फ्रीमा गर्छ। किन फ्रीमा गर्छ भन्दाखेरि अनुदानको उनीहरूले चाहिँ के पाउँछन्, किट पाउँछन्। हामीलाई किट फ्रीमा दिनुहोस्, हामी टेस्ट फ्रीमा गरिदिन्छौँ जनतालाई, त्यो पनि भनेका छौँ हामीले।
सेन्ट्रल ल्याबले इन्फ्लुएन्जा परीक्षणको अनुमति पाएसँगै राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाको इन्फ्लुएन्जा सेन्टर भने कामविहीन हुनेछ। प्रयोगशालाकै अधिकारमा धावा बोलेर सचिव स्तरीय निर्णयबाट सरकारी कर्मचारीकै लगानी रहेको ल्याबलाई इन्फ्लुएन्जा परीक्षणको अनुमति किन दिनु पर्यो त?
हाम्रो खास मापदण्ड हो, त्यो मापदण्ड पुरा नगरिकन पनि पहिले केही रिपोर्टहरू आएको थियो इन्फ्लुएन्जा टेस्टको। तर अब हामीले मापदण्ड बनाएको छौँ, त्यो मापदण्ड अनुसार कोही प्राइभेटमा पनि कसैले टेस्ट गराउन चाह्यो भने गर्न सक्छ। तर यसको मतलब यो होइन कि प्राइभेटमा गयो भने हामी सरकारीमा बन्द गरिदिएछौँ।
नेपालभर कति ल्याब छन् त्यसको यकिन तथ्याङ्क छैन। हरेक ल्याबमा प्रत्यक्ष अप्रत्यक्ष सरकारी कर्मचारी नै जोडिएका छन्। सेन्ट्रल ल्याब निजी क्षेत्रमा इन्फ्लुएन्जा परीक्षण गर्ने पहिलो ल्याब हुनु र त्यसमा सरकारी इन्फ्लुएन्जा सेन्टरकै पदाधिकारी संलग्न हुनु संयोग मात्र नहुन सक्छ। क्यामेरामा कान्छा डंगोलका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।
अब हेल्थ न्युज।
24 हेल्थका साथमा Alka Hospital, we care to cure, ISO 9001 2015 certified, दक्ष जनशक्ति र गुणस्तरीय सेवा।
गर्मी बढेसँगै रूपन्देहीमा आँखाका बिरामीको संख्या पनि बढेको छ। हिजो आज दैनिक 15 देखि 20 जनासम्म आँखाको समस्या लिएर अस्पताल पुग्ने गरेका छन्। अत्यधिक गर्मीका कारण उत्पन्न हुने सुक्खा हावा, धुलो, घामले आँखाको एलर्जी, भाइरल, ब्याक्टेरिया इन्फेक्सन र सुक्खापनको समस्या देखा परेको छ। एक रिपोर्ट।
बुटवल भैरवा क्षेत्रमा 40 डिग्री सेल्सियस भन्दा माथि गर्मी छ। गर्मीका कारण आँखाको समस्या लिएर अस्पताल पुग्नेको संख्या बढ्दै गएको अस्पतालहरूले जनाएका छन्। हालै मात्र दैनिक 15-20 को संख्यामा बिरामी अस्पताल पुग्ने गरेको लुम्बिनी नेत्र विज्ञान प्रतिष्ठानको तथ्याङ्क छ।
गर्मीमा सुक्खापन बढ्दै जाँदाखेरि आँखाहरू चिलाउने, आँखामा सुक्खापनहरू देखिने, आँखा बिजाउने अनि अलि बढी मात्रामा हुँदाखेरि रातोपनहरू देखिने, कचेराहरू लाग्ने हुनसक्छ। यो स्पेसली चाहिँ गर्मीमा देखिने धुलो, धुवाँ, घाम अनि हावामा बढी एक्सपोज हुने मान्छेहरूमा बढी हुन्छ।
11 वर्षीय पृथक थापालाई हप्ता दिनदेखि आँखा रातो हुने र दुख्ने समस्या भयो। सामान्य समस्या सोचेर बेवास्ता गरियो, तर आँखाको दुखाइ झन बढ्यो र दृष्टिमै समस्या देखियो। समस्या जटिल भएपछि अस्पताल पुग्दा उनलाई ब्याक्टेरियल इन्फेक्सन भएको पाइयो।
यो राइट आँखा दुख्छ।
त्यो छ नि हो।
किन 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 दुख्या त?
खै यिनको सरेर
हो, ट्रिटमेन्ट गरिरह।
यिनको आज आएको गर्न।
त्यस्तै बुटवल नगरपालिकामा घर भएकी कमला नेउपानेको पनि आँखाको समस्या छ।
बढी चाहिँ यो गर्मीमा हुन्छ कि चिलाउने, दुख्ने, आँसु आउने, हेर्न नहुने, घाममा हिँड्न नहुने त्यस्तै हुन्छ। अनि त्यसैको लागि यहाँ औषधि चेकअप गर्नको लागि आइ।
चिसो मौसममा फाटफुट्ट मात्र देखा पर्ने आँखाका रोगी गर्मीमा बढेको चिकित्सक बताउँछन्। गर्मी मौसममा सुक्खा हावा, धुलो, घाम आदिले आँखाको एलर्जी, भाइरल र ब्याक्टेरियल इन्फेक्सन र सुक्खापनको समस्या देखा पर्ने गरेको छ। आँखा पोल्ने, बिजाउने, दुख्ने लक्षण आँखामा केही समस्या हुन लागेको सङ्केत हुन्।
आँखाबाट आँसु आउने, कचेराहरू लाग्ने, रातो हुने, बिहान उठ्दा चिप्राहरू लाग्ने पनि हुनसक्छ। यसमा चाहिँ सबभन्दा मोस्ट कमन भने भाइरल हुने चान्स हुन्छ, जसमा चाहिँ आँसुको मात्रा बढी आउने र आँखामा सुजनहरू देखिने हुन्छ। कहिलेकाहीँ अब त्यस्तै ब्याक्टेरियल इन्फेक्सनहरू छ भने पनि आँखामा कचेराहरू बढी आउने है, बिहान उठ्दाखेरि आँखाहरू चिप्किने समस्याहरू देखिन सक्छ।
नेपालमा हाल 10 देखि 20% बालबालिकामा अदूर दृष्टि समस्या देखा परेको चिकित्सकहरू बताउँछन्। वंशानुगत, वातावरण, घामको प्रकाश कमी हुनु र उमेर बढ्दै जाँदा आँखाको दृष्टि कम हुँदै जाने गरेको बताइन्छ। धेरै नजिकबाट टिभी, मोबाइल हेर्दा, दिनभरि घरभित्र बस्ने तर घामको प्रकाशको सम्पर्कको कमी हुँदा आँखामा समस्या निम्तिन सक्छ। घाममा जोगाउने सनग्लासेसको प्रयोग, टोपीको प्रयोग, बिहान साँझ चिसो पानीले आँखा सफा गर्ने चिकित्सकहरूले सुझाव दिएका छन्। रूपन्देहीबाट टिभी जर्नलिस्ट कृष्ण पाण्डेको रिपोर्ट।
हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिले लाइभ ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। प्रदर्शनकारीहरूलाई नियन्त्रणमा लिन प्रहरीले चलाएको गोली लागेर सर्लाहीमा एकजनाको मृत्यु भएको छ। खाल्टोमा डुबेर एक बालकको मृत्यु भएपछि आक्रोशित स्थानीयले सर्लाही र महोत्तरीको सीमा स्थित बाँकेमा आज दिउँसो पूर्व पश्चिम राजमार्ग अवरुद्ध पारेका थिए। राजमार्ग खुलाउने क्रममा भिडले आक्रमण गरेको र त्यसको प्रतिकार गर्दा गोली चलाउँदा ईश्वरपुर नगरपालिका 13 का 27 वर्षीय देवन भनिने सरोज कुमार महतोको घटनास्थलमा मृत्यु भएको 2 नम्बर प्रदेश प्रहरीले जानकारी दिएको छ। झडपमा 4 जना स्थानीयलाई गोली लागेको र प्रहरीसहित एक दर्जन घाइते भएको बताइएको छ। शनिबार बाँके खोलामा गिट्टी बालुवा निकाल्न खनिएको खाल्डोमा डुबेर 12 वर्षीय बालक अमित रायको मृत्यु भएको थियो। प्रहरीले घटनाको मुचुल्का उठाइरहँदा स्थानीयले शव खोसेर राजमार्गमा प्रदर्शन गरेका थिए। अश्रु ग्यास, रबरको गोली तथा हवाई फायर गर्दा पनि स्थिति नियन्त्रणमा नआएपछि जिल्ला सुरक्षा समितिको निर्देशनमा गोली चलाउनु परेको प्रदेश प्रहरी कार्यालयका डीआईजी प्रद्युम्न कार्कीले जानकारी दिनुभयो। घाइतेको लालबन्दी र हरिवनका विभिन्न स्वास्थ्य संस्थामा उपचार भइरहेको छ। डडेलधुराको नवदुर्गा गाउँपालिका 1 कोटेलीमा निर्माणाधीन मनसुता सिंचाई योजनामा उपभोक्ता बीच नै विवाद रहेको छ। 33 वर्षअघि पहिलो पटक सरकारी बजेट मार्फत योजना निर्माणको लक्ष्य राखिएको थियो, तर उपभोक्ताबीच दुई विषयमा विवाद रहँदा योजनाको काम अलपत्र बनेको हो। उनीहरूबीच उपभोक्ता समिति गठन र योजनाको मूल छनौटमा विवाद देखिएको छ। एक रिपोर्ट।
2043 सालमा पहिलो पटक सरकारी बजेट प्राप्त गरी योजना सुरु भएको थियो। योजना अगाडि बढेको भए पनि विवादकै कारण 33 वर्षसम्म काम अलपत्र परेको छ। गत आर्थिक वर्ष 2074-75 मा संघीय सरकारले योजनालाई निरन्तरता दिन बजेट छुट्याएको थियो। मूल छनौट नै गलत भएको भन्दै केही उपभोक्ताले विरोध गर्दै आएका छन्।
पछाडिबाट काम क्लियर भएर आउँछ, त्यसबाट अगाडिका संरचनाहरू बन्छन्। तर यहाँ त्यसो नभइकन अगाडि काम पछाडिबाट काम ब्लक छ, ब्याक छ, बन्द गरिएको छ, अगाडि संरचनाहरू बनाउँदैछ। यी बनाएका संरचनाहरू भोलि दिगो हुन्छन् कि हुँदैन, यो कुरामा जनताको ध्यान जान आवश्यक छ।
अर्का थरीले नयाँ उपभोक्ता समिति गठन गर्दै सुरुबाटै योजनाको काम सञ्चालन गर्नुपर्ने अडान राखेका छन्।
सम्भावनै छैन यो पानीको, यो सिँचाइ हुनै सक्दैन, हुने सम्भावना धेरै कम छ।
पछाडिबाट पानी ल्याएको भएपछि एकदमै राम्रो थियो। हामी त्यसमा सपोर्ट गर्थ्यौँ, हामी पनि त्यो ठाउँमा काम गर्न हिँड्थ्यौँ, हामी पनि खटिन्थ्यौँ, हामी यहाँको उपभोक्ता हो, हामी जान्थ्यौँ। तर हामीलाई जानकारी नगराइकन यिनीहरूले गर्दैछ।
हालको उपभोक्ता समितिले आर्थिक वर्ष 2074-75 को बजेटबाट 43 लाख र टेन्डर मार्फत 19 लाख 50 हजारको काम भएको दावी गरेको छ।
उपभोक्ताले र ठेकदारले गर्नुपर्ने काम सिद्ध्याएर पनि बिचमा भाग ग्याप रह्यो। अब ग्याप भाग रहिसकेपछि अब त्यसले कसले गर्ने त्यो विवादमा आयो। हामीले चाहन्छौँ एक वर्ष जति त्यसका लागि छलफल गरेर अहिले हामी बल्ल अफिस र उपभोक्ता समितिको छलफल गर्दा के कुन उसमा आएको छौँ भन्ने निर्णयमा अब अर्को वर्षको बजेटमा प्रदेश सरकारलाई आह्वान गर्ने, प्रदेश सरकारलाई आह्वान गरिसकेपछि पैसा माग गरेर त्यसपछि त्यसमा टेन्डर प्रक्रियामा जाने अथवा उपभोक्ता समितिले काम गर्ने।
योजनाको कामको अनुगमन गर्ने एक समिति समेत बनाइएको छ। समितिले पानीको स्रोत समेत न्यून रहेको र सिंचाईका लागि पर्याप्त पानी नपुग्ने निष्कर्ष निकालेको छ।
एक घरी एक धारो खानेपानी नै हामीलाई सुइटेबल हुन्छ। यो सिँचाइ थोपा सिँचाइ हो। यो सिँचाइबाट हाम्रो धान खेती रोपाइँ हुँदैन। हामीले चाहिँ गेहूँ पर्याप्त मात्रामा कमाउन पाउँदैनौँ। हामीसँग 90 हेक्टर जमिन छ, हामीसँग चाहिँ यो 35 हेक्टरमा मात्रै सीमित हुन्छ। हामीलाई चाहिँ 12 इन्ची पानीको आवश्यकता छ, यहाँ चाहिँ 4 इन्ची मात्रै पानी आउँछ। योले चाहिँ सिँचाइ सम्भव होइन। यो थोपा सिँचाइ हो, यसबाट हामी साग तरकारी मात्रै बनाउन सक्छौँ।
5 किलोमिटर लम्बाइ रहेको योजनाको अहिलेसम्म 4760 मिटर पाइप जडान भएको छ। यो वर्ष मुख्य इन्टेक र रिजर्भ ट्याङ्की निर्माणको काम भइरहेको छ। चालु आर्थिक वर्षमा योजनामा 50 लाख रकम विनियोजन गरिएको भए पनि हालसम्म 10 लाख बराबरको रकम मात्रै भएको छ।
लगभग लगभग 4700 मिटर पाइप जोडिसकेको स्थिति हो र त्यसमा चाहिँ समस्या के भएको भन्दाखेरि बिचको पोर्सन लगभग लगभग बिच बिचतिरको पोर्सनमा चाहिँ 350, 300, 350 मिटर जतिको पोर्सन चाहिँ कडा चाहिँ भिर, एकदम पखान टाइपको चाहिँ भिर भएको र त्यसमा चाहिँ जुन एसडिबी नै जुन पहिला प्रस्तावित गरिरहेको थियो त्यो एसडिबी चाहिँ त्यहाँ अब ठेकदारबाट चाहिँ जोड्न सक्ने, ठेकदारले पटक पटक हामीले ठेकदारलाई भन्दा पनि प्रयास गर्दाखेरि पनि त्यो जोड्न सक्ने स्थिति भएन।
सिँचाइ योजना सम्पन्न भए ओली गाउँ, डुङ्ग्रा, न्युला, उधिना लगायतका गाउँ लाभान्वित हुनेछन्। डडेलधुराबाट टिभी जर्नलिस्ट उत्तर विष्टको रिपोर्ट।
अब बिजनेस न्युज।
आइतबार शेयर बजारमा परिसूचक नेप्से 12.27 अङ्कले घटेर 1244.89 अङ्कमा झरेको छ। सेन्सेटिभ परिसूचक पनि झन्डै 2 अङ्कले घटेको छ। बजारमा कारोबार खुलेदेखि नै परिसूचक नेप्से लगातार घटेको थियो। खरिदकर्ता भन्दा बिक्रीकर्ता बढी देखिएका छन्, जसले गर्दा सबै समूहमा परिसूचकहरू घटेका छन्। तर कारोबार रकम भने गत बिहिबार भन्दा बढेको छ। आइतबार 64 करोड 50 लाख रुपैयाँ भन्दा बढीको सेयर खरिद बिक्री भएको छ। ग्लोबल आइएमई बैंकको संस्थापक सेयरको कारोबार 10 करोड रुपैयाँ भन्दा बढीको भएको छ। नेपाल बैंक, शिवम सिमेन्ट लगायतका कम्पनीको सेयर कारोबार पनि उच्च छ। स्वावलम्बन लघुवित्तका सेयरधनीले 10% कमाएका छन् भने रैराङ हाइड्रोपावरका सेयरधनीले 7% गुमाएका छन्। पछिल्लो समय नेपाल राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्था र लघुवित्तलाई समेत मर्जरमा जाने गरी मौद्रिक नीति ल्याउने सम्भावना भएकाले बजार प्रभावित भएको छ। तर केही लघुवित्तको सेयर कारोबारसँगै बजार मूल्य बढेको छ।
अब डिस्ट्रिक्ट न्युज।
भक्तपुरको चाँगोनारायण नगरपालिका 7 स्थित बाँसघारी विद्युत तालिम केन्द्रको पछाडि रहेको एक घरमा वृद्धा मृत फेला परेकी छन्। आइतबार बिहान 10:30 बजे सोनाम थापा मगरको एक तले घरमा डेरा गरेर बस्ने सिन्धुपाल्चोक बाँडे गाउँ घर भएकी अन्दाजी 60 वर्षीय सावित्री भट्टराई मृत भेटिएकी हुन्। घाँटीमा धारिलो हतियार प्रयोग गरेर उनको हत्या गरिएको हुन सक्ने महानगरीय प्रहरी परिसर भक्तपुरले जनाएको छ। हुम्लामा सुत्केरीले 6 महिनादेखि प्रोत्साहन भत्ता पाएका छैनन्। स्वास्थ्य संस्थामा प्रसुति गराउने र गर्भवती अवस्थामा 4 पटक परीक्षण गराउनेले प्रोत्साहन भत्ता पाउँथे। सरकारले चालु आर्थिक वर्षको बजेट मार्फत सुत्केरीलाई दिने यातायात खर्च दोब्बर बनाए पनि त्यसअनुसार रकम नपाउँदा हालसम्म पनि आमा सुरक्षा कार्यक्रम प्रभावित भएको हो। नक्कली कार्ट्रिजका कारण कारोबार प्रभावित भएको भन्दै क्यानन कम्पनीको आधिकारिक विक्रेताले उजुरी गरेपछि विराटनगर बजारमा अनुगमन गरिएको छ। सो क्रममा महेन्द्र चोक स्थित नानु टेक it सोल्युसनमा नक्कली कम्पनीको क्यानन कार्ट्रिज बिक्रीको लागि राखिएको भेटिएको छ। सक्कली कार्ट्रिजको मूल्य 3600 देखि 7000 सम्म पर्छ, तर नक्कली कार्ट्रिज 900 रुपैयाँमै बिक्री भइरहेको अनुगमनका क्रममा पाइएको छ।
न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
T20 विश्वकप एसिया फाइनल क्वालिफायरका लागि नेपाली टोलीको घोषणा भएको छ। नियमिततर्फ 14 र 4 वैकल्पिक खेलाडीको नाम छनौट गरिएको हो। पारस खड्काको कप्तानीमा रहेको टोलीमा अविनाश बोहरा र पवन सराफले स्थान बनाएका छन्। नेपाली टोलीका नियमित सदस्यहरू बसन्त रेग्मी, विनोद भण्डारी, दिपेन्द्र सिंह एरी, ज्ञानेन्द्र मल्ल, करण केसी, ललित नारायण राजवंशी, प्रदीप एरी, रोहित कुमार पौडेल, सन्दीप लामिछाने, शरद भेस्वाकर र सोमपाल कामी पनि छन्। कुशल भुर्तेल, जितेन्द्र मुखिया, सुसन भारी र आरिफ शेख वैकल्पिक खेलाडीमा छन् भने युवा क्रिकेटरहरू सन्दीप जोरा, भीम सार्की अटाएनन्। नेपाली टोली जुन 9मा मलेसिया प्रस्थान गर्नेछ। 13 र 14मा मलेसियासँग T20 series खेलेर नेपाली टोली सिङ्गापुर जानेछ, जहाँ T20 विश्वकप एसिया फाइनलका खेलहरू हुनेछन्। नेपालले पहिलो खेल 24मा कतारसँग खेल्नेछ भने 25मा मलेसिया, 27मा कुवेत र 28मा सिङ्गापुरसँग खेल्नेछ।
अब इन्टरनेसनल न्युज।
यमनका हुथी विद्रोहीहरूले साउदी अरेबियाको दक्षिणी आसिर प्रान्तमा रहेको आभा विमानस्थलमा ड्रोन आक्रमण गरेका छन्। जिजान प्रान्तको जिजान विमानस्थलमा पनि ड्रोन मार्फत बम आक्रमण गरेको विद्रोहीहरूको दावी छ। दुवै ड्रोन आक्रमणबाट आभा र जिजान विमानस्थलका विमान ह्याङ्गरमा आक्रमण गरिएको विद्रोहीद्वारा सञ्चालित मासिराह टेलिभिजनले जनाएको छ। विद्रोही समूहका सैनिक प्रवक्ता याया सारियाले जारी गरेको विज्ञप्तिमा ड्रोन मार्फत बम आक्रमण गरिएको उल्लेख छ। विद्रोहीहरूले पछिल्लो समय साउदी अरेबियाका क्षेत्रीय विमानस्थलमा क्षेप्यास्त्र र ड्रोन आक्रमणलाई तीव्र बनाएका छन्। साउदी अरेबियाले भने उक्त घटनाका बारेमा कुनै प्रतिक्रिया दिएको छैन। हुथीद्वारा आभा विमानस्थलमा गरिएको ड्रोन आक्रमणबाट गत साता एकजना सिरियाली नागरिकको ज्यान जानुको साथै 8 जना घाइते भएको साउदी समाचार संस्थाले जनाएको छ। यस्तै अर्को ड्रोन आक्रमणबाट आभा विमानस्थलमा 26 जना घाइते भएका थिए। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र उत्तर कोरियाका नेता किम जोङ उनबीच भेटवार्ता भएको छ। अमेरिकी राष्ट्रपति ट्रम्पले दुई कोरियाको सीमास्थित गैर सैन्य क्षेत्रमा किमसँग संक्षिप्त भेटवार्ता गरेका हुन्। ट्रम्पको चाहना बमोजिम नै दुई नेताले भेट गरेका थिए। भेटका क्रममा दक्षिण कोरियाका राष्ट्रपति मुन जाइनको समेत उपस्थिति थियो। किमको दक्षिण कोरिया भ्रमणपछि मुनसँगको यो तेस्रो भेट हो। भियतनाममा सम्पन्न दोस्रो शिखर सम्मेलनमा उत्तर कोरिया रुष्ट भएपछि ट्रम्पले किमलाई फकाउँदै आएका छन्। उनले चिठी समेत पठाएर किमलाई वार्तामा आउन पटक पटक आग्रह गर्दै आएका थिए। भेटपछि सञ्चारकर्मीसँग कुरा गर्दै ट्रम्पले सीमामा किमलाई भेट्न पाउँदा आफू अत्यन्त खुसी भएको प्रतिक्रिया दिएका थिए। यो सँगै किमलाई विस्थापित क्षेत्रमा भेट्ने ट्रम्प पहिलो व्यक्ति समेत बनेका छन्।
अब चिरञ्जीवी भट्टराईका साथमा 24 फटाफट न्युज।
असार 15 अर्थात् 16औं राष्ट्रिय धान दिवस मुलुकभर मनाइयो। मानो रोपेर मुरी उब्जाउन किसानहरू खेत खलिहानमा सक्रिय। आन्तरिक रोजगारी प्रवर्धन गर्न काठमाडौँमा 2 दिने श्रम तथा रोजगार सम्मेलन सुरु। दक्ष जनशक्ति उत्पादन गर्नका लागि आवश्यक नीति तय गरिँदै। आफ्नो कार्यकालमै मुलुकबाट गरिबी र बेरोजगारी अन्त्य गर्ने प्रधानमन्त्री ओलीको दावी। गरिबी र बेरोजगारी अन्त्यका लागि सरकारसँग मिलेर काम गर्न प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसलाई आग्रह। खाल्डोमा डुबेर बालकको मृत्यु भएपछि आक्रोशित स्थानीय र प्रहरीबीच सर्लाहीमा झडप। प्रदर्शनकारीलाई नियन्त्रणमा लिन प्रहरीले चलाएको गोली लागेर एकजनाको मृत्यु। सरकारको कार्य प्रगति विवरण सहितको प्रतिवेदन राष्ट्रिय सभामा पेश। खानेपानी मन्त्रालयको खर्च कटौती गर्न विपक्षी दलको संशोधन प्रस्ताव। गर्मीसँगै रूपन्देहीमा आँखाका बिरामीको संख्या बढ्यो। दैनिक 20 जनासम्म गम्भीर समस्या लिएर अस्पताल आएको लुम्बिनी नेत्र विज्ञान प्रतिष्ठानको भनाई। डडेलधुरामा निर्माणाधीन मनसुता सिँचाइ योजनामा उपभोक्ताबीच विवाद, मुहान छनौट नै अपरिपक्व रहेको आरोप।
परराष्ट्र मन्त्री प्रदीप गेवाली विश्व आर्थिक मञ्चको बैठकमा सहभागी हुन चीन जाँदै सोमबार बैठकलाई सम्बोधन गर्ने। चालु आर्थिक वर्षको 11 महिनामा 31 अर्ब 2 करोड 48 हजार रुपियाँ बराबरको चामल आयात, धान अनुदान न्यून र सिँचाइ नहुँदा धान उत्पादन बढ्न सकेन। गत बिहिबारदेखि बन्द रहेका इलामका 52वटा चिया उद्योगहरू आइतबारबाट सञ्चालनमा। किसानले न्यूनतम 40% सुइरो भएकै हरियो पत्ती उद्योगलाई बेच्नुपर्ने। नेपाल धितोपत्र बोर्डले असार 17 र 18 गते वित्तीय साक्षरता सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन गर्ने। नेपाल, भारत, चीन, अमेरिका लगायतका मुलुकबाट 152 जना सहभागी हुने। आइतबार शेयर बजारमा परिसूचक नेप्से दोहोरो अङ्कले घट्यो। परिसूचक घटे पनि कारोबार रकममा हुने वृद्धि। टी20 विश्वकप एसिया फाइनल क्वालिफायरका लागि 18 सदस्यीय नेपाली टोलीको घोषणा। युवा क्रिकेटर सन्दीप जोरा र भीम सार्की अटाएनन्। यमनका हुथी विद्रोहीद्वारा साउदी अरेबियाको दक्षिणी आसिर प्रान्तमा रहेको सबा विमानस्थलमा ड्रोन आक्रमण, 26 जना घाइते। ट्रम्पद्वारा अमेरिकी कम्पनीलाई चीनको हुवावेको बिक्री जारी राख्न अनुमति दिने घोषणा। चीन र अमेरिका बीचको व्यापार सम्बन्ध सुधारतर्फ। अमेरिकी राष्ट्रपति ट्रम्प र उत्तर कोरियाका नेता किम बीच भेटवार्ता हुँदै दक्षिण र उत्तर कोरियाको सीमामा हुने भेटलाई लिएर ट्रम्प उत्साहित।
अब एउटा रोचक प्रसङ्ग। अहिले एउटा भिडियो भाइरल बनेको छ। टर्कीको इस्तानबुलमा एक 17 वर्षीय युवकले दुई तला माथिबाट सडकमा खसेकी बच्चीलाई बीचमै समातेर बचाएको भिडियो हो। यो हेर्नुहोस्।
सामाजिक सञ्जालमा निकै चर्चा पाएको यो भिडियोमा अल्जेरियाका युवकले बालिकालाई बचाएको देख्न सकिन्छ। गत बिहिबार टर्कीको इस्तानबुलमा एक 17 वर्षीय युवकले दुई तल्ला माथिबाट सडकमा खसेकी बच्चीलाई बिचैमा समातेका थिए। अल्जेरियाका फजी जवात नामक यी युवकले 2 वर्षीय बालिकालाई बचाएका थिए। बाटोमा हिँड्दै गरेका उनले नसमातेको भए यी बालिका सडकमा बजारिन्थिन् र उनको मृत्यु समेत हुन सक्थ्यो। उनी आफूले ईश्वरको कृपाले बालिकालाई बचाउन सफल भएको बताएका छन् र सही समयमा त्यहाँ पुगेका उनलाई बालिकाको परिवारले नायक मानेका छन्। एजेन्सीको सहयोगमा टिभी जर्नलिस्ट अनुला महर्जनको रिपोर्ट।
अब weather update. प्राइम टाइम न्युज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। आज असार 15 अर्थात् 16औं राष्ट्रिय धान दिवस मुलुकभर मनाइयो। सिंचाई र मलको अभावले किसान मर्कामा।
कुलो, ड्याम, विभिन्न सिँचाइका कुलोहरू, सिँचाइको व्यवस्थापन गरेका छौँ, त्यसले पर्याप्त छैन।
धान चामलको मागभन्दा आन्तरिक उत्पादन कम, वार्षिक 62 लाख मेट्रिक टन धान उत्पादन खपत। चालु आर्थिक वर्षमा मात्र 31 अर्बभन्दा बढीको आयात।
कुल हामीलाई जति आवश्यकता हो नि, त्यो आवश्यकताको लगभग त्यो 12% मात्रै हो आयात।
आफ्नै कार्यकालमा मुलुकबाट गरिबी र बेरोजगारी अन्त्य हुने प्रधानमन्त्रीको दावी। सरकारसँग मिलेर काम गर्न कंग्रेसलाई आग्रह।
मैले सरकार छोड्दा परिस्थितिमा परिवर्तन ल्याएर गरेर देखाउने मेरो।
राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाकै उपनिर्देशक आबद्ध कम्पनीलाई इन्फ्लुएन्जा परीक्षणको अनुमति, निशुल्क हुने जाँचको शुल्क पनि 4500 निर्धारण।
त्यो मापदण्ड अनुसार कोही प्राइभेटमा पनि कसैले टेस्ट गराउन चाह्यो भने गर्न सक्छ।
र टी20 विश्वकप एसिया फाइनल क्वालिफायरका लागि 18 सदस्यीय नेपाली टोलीको घोषणा। युवा क्रिकेटर सन्दीप जोरा र भीम सार्की अटाएन।
प्राइम टाइम न्युजलाई नै थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला।
साथै तपाईँले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्यूज 24 टेलिभिजनको हेल्पडेस्कमा कुनै समस्या र गुनासो छन् भने प्रत्यक्ष रूपमा सम्पर्क राख्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।